नमस्कार, यो मिरमिरे रमाइलो मिडिया हो। देश र जनता सबैलाई साढे सातको दशा लागेकाले अब मिरमिरे माइलोबाट सुन्नुहोस् साढे सातको समाचार। सुरुमा प्रमुख समाचार। आम जनताद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य उपचार ओम हस्पिटलमा हुनुपर्ने माग। पूर्व प्रधानमन्त्री तथा नेकपाका नाममात्रका अध्यक्ष पुष्पकमल दाहाललाई चिन्ता रोग। सर्वसाधारणलाई चाडबाडमा घर जान सजिलो होस् भनी सडक विभागद्वारा धमाधम सडक मर्मत कार्य सुरु। चाडपर्व मान्न ऋण लिने गरिबहरूको बैंक तथा पैसावालाहरूकोमा घुइँचो। दुई खुट्टे तथा चार खुट्टे जनावरहरूको राष्ट्रिय सम्मेलन सम्पन्न। अरिङ्गालहरूका अध्यक्ष कालो अरिङ्गालद्वारा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष ज्ञापन पत्र पेश। अब सुन्नुहोस् पुरा समाचार। जाँदा जिउँदै हिँडेरै जान सकिने तर आउँदा मलामीको व्यवस्था गर्नुपर्ने नेपालकै अत्यन्तै कुख्यात हस्पिटल ओम हस्पिटलमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य उपचार हुनुपर्ने सर्वसाधारणले माग गरेका छन्। तर सरकारी निकाय भने मान्छे जन्मेपछि मर्नै पर्ने हुनाले मान्छे मर्नु कुनै ठुलो कुरो नभएको भन्दै कानमा तेल हालेर बसिरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका नाममात्रका अध्यक्ष पुष्पकमल दाहाललाई चिन्तारोग थपिँदै गएको जानकारी हामीलाई प्राप्त भएको छ। पुत्र वियोग, श्रीमतीको रोग र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको पूर्व सहमति कार्यान्वयन नभएमा के गर्ने भन्ने चिन्ताले दाहाललाई सताएको जानकारी हामीलाई प्राप्त भएको छ। एकातिर दिन प्रतिदिन जनतामा सरकार अलोकप्रिय बन्दै गएको तर उनले सरकारको विरोध पनि गर्न नसकेको अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय लिन उनलाई निकै हम्मे हम्मे परेको जानकारी प्राप्त भएको छ। यस्तै पाराले अगाडि बढेमा आगामी निर्वाचनमा आफू मात्र नभएर पार्टी पनि उत्तानो पर्ने हो कि भन्ने चिन्ताले दाहाल निदाउन सकेका छैनन्। बर्खायाम, चाडपर्व र चुनाव आउँदा मात्रै सडक बनाउने पुरानै नीति अनुरूप सडक विभागले राजमार्गको मर्मत सम्भार सुरु गरेको छ। चाडपर्वमा धेरै सवारी साधन गुड्ने र तिनमा सवार सर्वसाधारणले सरकारको विकासलाई प्रत्यक्ष देख्ने र आगामी निर्वाचन जित्न सजिलो हुने सरकारी निकायको अनुमान छ। तर जनताहरूले भने कहीँ नभएको जात्रा सडक विभागमा भन्दै धारे हात लगाएको हाम्रा संवाददाताले बताएका छन्। चाडपर्व मान्न आ आफ्नो गरगहना र लाल पूर्जा धितो राखी ऋण लिनेहरूको ब्याङ्कमा घुइँचो लागेको छ। त्यसैगरी ब्याङ्कको झमेला र प्रक्रिया पुरा गर्न गाह्रो मान्नेहरू भने नजिकैका धनाढ्य तथा नवधनाढ्यहरूकोमा धाइरहेका छन्। कुखुरा, हाँस लगायतका दुई खुट्टे र खसी, बोका, राँगा लगायतका चार खुट्टे जनावरहरूको संयुक्त राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। उक्त सम्मेलनमा खसीहरूका अध्यक्ष सिँगारे खसीले आफूहरूलाई जवानीको स्वाद चाख्नै नदिई खसी बनाइएकोमा आपत्ति प्रकट गर्दै अब अन्तर्राष्ट्रिय पशु अदालतमा मुद्दा दायर गर्ने बताए। त्यसैगरी आफ्नो वंश रक्षाको लागि लड्न तयार रहन पनि उनले सबैलाई अपिल गरे। भाले, बोका, राँगा लगायतका प्रतिनिधिहरूले भने आफूहरूले मर्नु अघि प्रेमिका तथा श्रीमतीसँग यौन सम्पर्क गर्न पाउनुपर्ने माग राखे। विशेष अतिथिको रूपमा बोलाइएकी गाईले भने कि त आफूहरूको उचित पालन पोषण हुनुपर्ने र मुखले मात्र गौमाता भन्ने काम बन्द गर्नुपर्ने उनले बताइन्। त्यसैगरी अर्की प्रमुख अतिथि काली बाख्रीले आफ्नो मूल्य पनि खसी बोकाकै बराबर हुनुपर्ने माग गरिन्।
उनले बाख्रीहरूको मासु खसी बोकाकोसँग मिसाएर बेचेकोमा पनि आपत्ति प्रकट गरिन्। अरिङ्गालहरूका अध्यक्ष कालो अरिङ्गालले आफ्नो नामको दुरुपयोग भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष ज्ञापन पत्र पेश गरे। त्यसैगरी अरिङ्गालहरूका अध्यक्ष कालो अरिङ्गालले आफ्नो नामको दुरुपयोग भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष असन्तुष्टि व्यक्त गरेका छन्। आइलाग्नेमाथि जाइलाग्नु आफ्नो नैसर्गिक अधिकार भएको भन्दै आफ्नो नामलाई राजनीतिसँग जोडेकोमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्टि व्यक्त गरेका छन्। सुन्दै हुनुहुन्थ्यो मिरमिरे रमाइलो मिडियाबाट समाचार पुरा भयो। अब छिट्टै अर्को समाचार लिएर आउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। अन्त्यमा मिरमिरे रमाइलो मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।